एउटा मुलुकको अवस्था फेर्न हिँडेको पार्टी र अर्को व्यवस्था नै परिवर्तन गर्न अघि बढेको पार्टी, दुवै मिलेर संघीय संसदमा बहिष्कारको राजनीतिलाई 100 दिनमा उभ्याएका छन्। आफूहरूले जे गर्दा पनि सुहाउँछ भन्ने भ्रम पालेर बसेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो अभियानलाई जति सक्यो त्यति लम्ब्याउने अवस्था देखिएको छ।
भिजिट भिसाका नाममा हुने गरेको अनियमितताको विषयमा छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठन हुनुपर्ने माग राखेर गत जेठ 13 गतेदेखि संसद बहिष्कार थालेका रास्वपा र राप्रपाले यो विरोधलाई बुधबार सयौं दिन पनि जारी राखे। जेठ 15 गते बजेट ल्याउन दिए पनि यसपछि निरन्तर बहिष्कार गर्दै आएको दुई दल रास्वपा र राप्रपाले आफूहरूको माग पूरा नभएसम्म कुनै सम्झौता नगर्ने बताउँदै आएका छन्। सुरुमा माओवादी केन्द्रको पनि साथ पाएपछि हौसिएका रास्वपा र राप्रपाको मात्र बहिष्कार निरीह झैं देखिएको छ। यसअघि नेकपा एमाले 2078-79मा 9 महिना संसद अवरोध गरेर अद्भुत कीर्तिमान नै कायम गरेको थियो। के रास्वपा र राप्रपा पनि यही अभियानमा हो त? हरेक दिन बैठक सुरु हुने बित्तिकै पहिला रासपाको प्रतिनिधिले आफ्नो धारणा राख्ने र त्यसपछि राप्रपाका सांसदले विचार राखेर दुई दलका सांसदहरू लुरु लुरु संसदबाट बाहिरिने गर्दै आएका छन्। बुधबार सयौं दिन टेक्दा पनि यही शैलीलाई निरन्तरता दिए। रासपाले त 84को सरकार नै आफ्नो भएको दावी गर्दै यो मुलुकमा यो अवस्था धेरै दिन नरहने बतायो।
84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ, तपाईँहरू बोल्ने ठाउँ हुँदैन।
राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भने जुम्लाको स्याउलाई सहज रूपमा बजारीकरणको व्यवस्था गर्न माग गरे।
जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
रासपाको नियत संसद अवरोध जारी गरेर सरकार र दलहरूलाई सभापति रवि लामिछानेको विषयमा लचिलो बनाउने नै हो। जसरी पनि 84मा चमत्कार मचाउने भन्दै आएको रासपासँग रवि लामिछाने भन्दा अर्को हतियार र आधार पनि छैन। पार्टीको नीति, सिद्धान्त, कार्यक्रम र चिनेका व्यक्तित्वहरूको उपस्थिति भन्दा पनि लामिछानेको व्यक्तिगत लोकप्रियताका आधार जितेका रासपाका नेताहरूले उनी बिना 84को चुनाव कल्पना पनि गर्न सक्दैनन्। चर्का कुरा गरेर र स्टन्ट देखाएर नै बढी चर्चामा आएका रासपाका नेताहरूले लामिछानेको निर्देशनमा नै लगातार संसद बहिष्कार गर्दै आएको यथार्थ कतैबाट छिपेको छैन। संसदमा विरोध गरेकै भरमा जनमत बढाउन सकिने भ्रमले रासपा र राप्रपालाई नराम्रोसँग सताएको छर्लङ्ग बन्दैछ। बहिष्कार गरेको दिनदेखिकै संसद बैठकको भत्ता लिन नछाडेको रासपाको तुलनामा राप्रपा भने केही नैतिकवान देखिएको छ। राप्रपाले बहिष्कार गरेदेखि नै संसद बैठक बापतको भत्ता लिएको छैन।